विगतका वर्षहरूमा माघे सङ्क्रान्तिमा हुँदै आइरहेको यो कुलुङ कप विशेष कारणवश फागुन 15 हाम्रो 43औँ मगर दिवसको दिनबाट सुरु हुन पुग्यो। त्यसको लागि हामी क्षमा प्रार्थी माग्न चाहन्छौँ। हाम्रो यो सातौँ कुलुङ कपलाई समापन गर्नको लागि, कार्यक्रम सम्पन्न गर्नको लागि सहयोग गर्नुहुने हाम्रो मुख्य प्रायोजन गर्नुभएको छ श्री छाप्दी बाराही विकास कोष ब्यास 14बाट। उहाँहरूले रु 1 लाख रुपियाँ सहयोग गर्नुभएको छ। उहाँहरूलाई हाम्रो यस क्लब तर्फबाट र सम्पूर्ण गाउँवासीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी सहप्रायोजकमा हाम्रो ब्यास नगरपालिका वडा नम्बर 14बाट रु 40,000 प्रदान गर्नुभएको छ। सम्पूर्ण वडा कार्यालयका सदस्यज्यूहरूमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आगामी दिनहरूमा पनि यस्तै सहयोग अपेक्षा गर्न चाहन्छौँ। यसै गरी हामीलाई देशभन्दा पनि विदेशमा बसेर आफ्नो गाउँठाउँलाई विकासको लागि योगदान दिनुहुने, सहयोग गर्नुहुने सहयोगी दाताहरू ब्यास 14 कुलुङ निवासी बसन्त श्रेष्ठ हाल कतार हुनुहुन्छ। उहाँले हाम्रो यस क्लबलाई माया गरेर उन्नति प्रगतिको लागि रु 10,000 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँले विगतका दिनहरूमा पनि धेरै सहयोग गर्दै आउनुभएको छ। उहाँलाई हाम्रो यस क्लबको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी सहयोग गर्नुहुने हाल न्युजिल्यान्डमा बस्नुहुने राइसी भन्ज्याङको भाइ दलबहादुर थापा र मधु थापाबाट रु 5,000 सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि अझै धेरै प्रगतिको कामनासहित धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी अर्जुन आले हुनुहुन्छ ब्यास 14 कुलुङ निवासी, उहाँले पनि 5,000 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी हाल पोल्यान्डमा बस्नुहुने हाम्रो गाउँका, यसै गाउँका कान्छा दाई सीताराम आलेले पनि 7,500 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी श्याम सिनाल हाल नेपाल पुलिसमा आबद्ध हुनुहुन्छ, उहाँले 5,000 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि अझै प्रगतिको कामनासहित धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी सुभाष सिनाल हुनुहुन्छ, उहाँले पनि रु 5,000 रुपियाँ सहयोग गर्नुभएको छ। हाम्रो यस क्लबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कर्णसिंह थापा हुनुहुन्छ क्लब सदस्य, उहाँले 2,500 रुपियाँ सहयोग गर्नुभएको छ। यसै गरी नवल थापा हुनुहुन्छ क्लब सदस्य, उहाँले पनि 2,500 रुपियाँ सहयोग गर्नुभएको छ। यसै गरी यसै गाउँका निवासी तथा अहिले अध्यापनमा पेसामा लाग्नुभएका पूर्व क्लब सचिव भन्न चाहन्छु अझै अग्रज दाजु चुडामणि थापाज्यूले पनि 2,500 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी हाल शिक्षक पेसामै आबद्ध हुनुभएका खुम थापा मगरज्यूलाई हाम्रो अग्रज दाजु नै भन्न चाहे, उहाँले पनि 2,500 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी सहयोग गर्नुहुनेमा हाल अस्ट्रेलियामा बस्नुहुने, बसोबास गर्नुहुने तिलक थापा मगर र एलिना थापा मगर, उहाँहरूले दाम्पत्य दुईजना मिलेर रु 5,000 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी हामीलाई सहयोग गर्नुहुने डमौली ब्यास 2 रिया सुनचाँदी पसलबाट हुनुहुन्छ 1,000 रुपियाँ, पदम सुनचाँदी पसल ब्यास 2बाट रु 3,000 रुपियाँ, यसै गरी गोविन्द सुनचाँदी पसल ब्यास 2 रु 3,000। उहाँहरूले सधैँ नै हाम्रो यस गाउँको क्लबको टोलको जुनसुकै सुख दुःखमा सहयोग गर्दै आउनुभएको छ। उहाँहरूलाई हामीले सम्झिनुपर्छ, धेरै धेरै धन्यवाद दिन पनि चाहन्छौँ। यसै गरी बलबहादुर आले हुनुहुन्छ क्लब सदस्य, हाल मकाउमा हुनुहुन्छ, उहाँले रु 3,000 रुपियाँ सहयोग गर्नुभएको छ। यसै गरी टोल बहादुर आले साइली, यसै गाउँ निवासी, हाल पोल्यान्डमा बस्नुहुने, उहाँले पनि रु 5,000 यसै क्लबलाई उन्नति र प्रगतिको लागि सहयोग गर्नुभएको छ। यसै गरी प्रशान्त थापा मेडिकल हल ब्यास 3बाट रु 5,000 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी दिल चिसा पसल धराई ब्यास 1बाट रु 2,500 सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी गोविन्द सुनचाँदी पसल ब्यास 2 हाम्रो चिरपरिचित दाई मनोज सुवर्णकर, उहाँले पनि सधैँ नै हाम्रो क्लबलाई टोललाई माया गरेर समाज उन्नति र प्रगतिको लागि धेरै ठुलो भूमिका खेल्नुभएको छ। उहाँलाई 3,000 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी मगर इलेक्ट्रोनिक्स ब्यास 2बाट 1,500 रुपियाँ हामीलाई सहयोग प्रदान भएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद टक्राउन चाहन्छौँ। यसै गरी ब्यास 14 कुलुङ निवासी हाल अमेरिकामा बस्नुहुने हाम्रो अग्रज दाजु बुद्धिजीवी, यसै क्लबलाई गाउँलाई धेरैभन्दा धेरै माया गर्ने भीम थापा मगरज्यूले 15,2600 रुपियाँ, ए 15,026 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी राजकुमार श्रेष्ठ हाम्रो ब्यास 4बाट हुनुहुन्छ, पहिला यहीँ गाउँ निवासी, उहाँले 2500 रुपियाँ सहयोग गर्नुभएको छ। सहयोगी नामावलीहरू अझै विक्रम थापा पूर्व सक्रिय सदस्य, हाल युकेमा रहनुहुने विक्रम थापा मगरज्यू एकदम बुद्धिजीवी नै हो। उहाँले क्लबको लागि धेरै नै योगदानहरू दिनुभएको छ। उहाँले 5000 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी हाम्रो यसै क्लबका पूर्व सदस्य भनौँ सौवीर थापाज्यूले हाल जापानबाट जर्सी सौजन्य, एक सेट जर्सी सौजन्य स्वरूप सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी हाम्रो यस क्लबका सक्रिय सदस्य भीषण आले मगर हाल काठमाडौँमा हुनुहुन्छ। उहाँले पनि 2500 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहे। यसै गरी हाल युकेमा रहनुहुने हाम्रो यसै ब्यास 14 निवासी पहिला क्लबको जुझारु युवा नै भन्नुपर्छ किशोर आलेज्यूले पनि रु 6000 रुपियाँ हामीलाई सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी हाल सशस्त्र प्रहरी बलमा रहनुहुने, आबद्ध रहनुहुने यसै क्लबका एकदम सक्रिय सदस्य नै हो वीरबहादुर आलेज्यूले पनि 2505 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि आगामी दिनको शुभकामना सहित धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी ब्यास 14 निवासी पूर्व भूपू सैनिक, इन्डियन भूपू सैनिक कुमार आलेज्यूबाट एक थान बल प्राप्त भएको छ भने हाम्रो यस क्लब अध्यक्ष श्री दीपक थापा मगरज्यूले 31 कार्टुन फ्रुटी सहित 2500 रुपियाँ हामीलाई सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी हाम्रो यस कार्यक्रमलाई सफल बनाउनको लागि अत्याधिक महत्त्वपूर्ण भूमिका खेल्नेमा ब्यास 5का राजकुमार श्रेष्ठ, हाम्रो बीबी श्रेष्ठज्यूले पनि फ्री वाइफाईको व्यवस्था गरिदिनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी हाम्रो यस खेल अवधिमा चोटपटक लागेमा, दायाँ तलमाथि केही अप्ठ्यारो भएमा त्यसको लागि हामीलाई ब्यास 4 रत्नहरि मेमोरियल हस्पिटलबाट मेडिकल सामान उपलब्ध भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी हामीलाई सहयोग गर्नुहुनेमा ताराबहादुर थापा माकिम हुनुहुन्छ। हाम्रो यस गाउँका बुद्धिजीवी एकदम जुझारु व्यक्तित्व हुनुहुन्छ। उहाँले 1500 रुपियाँ सहयोग गर्नुभएको छ। यसै गरी ताराबहादुर सारू हुनुहुन्छ, हाम्रो खानेपानी तथा वन अध्यक्ष। उहाँले पनि गाउँमा खानेपानी तथा वनको लागि राम्रो भूमिका खेल्नुभएको छ। उहाँले पनि 2000 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी विगत लामो समयदेखि हाम्रो गाउँ समाज विकासको लागि निरन्तर लागिराख्नुभएका भूपू अध्यक्ष हुनुहुन्छ गङ्गाबहादुर आलेज्यू। उहाँलाई पनि 2100 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो सहयोगी दाताहरू अझै आउने क्रम जारी छ। यसै भन्दै अब अहिलेलाई चाहिँ यस क्लबको, हाम्रो यस क्लबको लाङ्गली युवा क्लबको हाम्रो हालको अध्यक्ष दीपक थापा मगरज्यू हुनुहुन्छ।
यस क्लबको नाम भन्नु,
उहाँले पनि 31 कार्टुन फ्रुटी सहित 2500 रुपियाँ नगद प्रदान गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सचिवको नाम पनि भन्नु।
यसै गरी हाम्रो यस क्लबको सचिव सन्तोष आले मगरज्यूले पनि 1050 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो यस क्लबलाई सफल पार्नको लागि नगद नभई भावनात्मक तरिकाले सहयोग गर्नुहुने हाम्रो यसै क्लबका उपाध्यक्ष छविलाल थापा मगरज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो यस क्लबका खेल संयोजक हाम्रो अमृत राणा मगरज्यूलाई पनि हामीले सम्झिनै पर्ने हुन्छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
रेफ्रीको
हाम्रो आजको यो सातौँ कुलुङ कप 2081लाई सफल पार्नको लागि हाम्रो रेफ्री तर्फबाट हाम्रो दिलकुमार थापाज्यू हुनुहुन्छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आगामी दिनहरूमा पनि यस्तै खालको सहयोगको हामी अपेक्षा गर्नेछौँ। हस्, thank you.
ठिक छ, ठिक छ, यसो भिडियो गरिदिउँ भनेर। यहाँ छ यो अनुशासित टिमको होइन, अनि यो उत्कृष्ट कलाकार, ए ब्लकर, ए उत्कृष्ट स्पाइकर, उत्कृष्ट लिफ्टर, ए उत्कृष्ट खेलाडी, यो चाहिँ तृतीय, यो द्वितीय, यो प्रथम। यस्तो तरिकाले होला।
छ भने यतापट्टि चाहिँ अनि ग्राउन्ड चाहिँ यो छ है।
हेलो।
अब यहाँ गेम प्र्याक्टिस भइरहेछ। अब छिटोभन्दा छिटो कति बेला गेम सुरु हुन्छ भन्ने कुरा भएको छ
हाम्रो अहिले खै कति बज्यो सर अहिले?
एक
1 बजी, अब 1:30देखि होला।
हुन्छ।
रेफ्री भर्खर आउँदै खाना खाइरहनु भएको छ।
ए सकेसम्म छिटो गर्नुपर्छ है, पेल्नुपर्छ।
सकेसम्म हुन्छ हुन्छ।
यसरी चाहिँ सही हातहरूको नाम राखेको छ यसमा। यसरी यो चाहिँ कुलुङ गाउँको यो चौतारा भयो।
गेम हुन गइरहेको छ। हिमाली क्लब युवा क्लब ब्यास 14 ठिन भर्सेस
अब यहाँ गेम सुरु हुन लागेको छ।
आयोजक बी हिमाली युवा क्लब ठिन। वर्षैपछि हाम्रो गेममा चाहिँ उहाँहरू उपस्थित भइराख्नु भएको छ। उहाँ खेलाडी मित्रहरूलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु।
लाइनै छैन यहाँ अनि होइन छैन लाइनै त्यहाँ त्यसै वाइफाई झुन्डाइदिएछ अनि कहाँ खै
नागेर खिचे भन्छ।
जे जे नागरिक खेती कहाँ ओ बेलसर कहाँबाट भिडियो गर्दा ठिक हुन्छ? अब त्यस्तो रिस्क नि गर्ने हो यार भुवन दाइले। हाँ हुँदैन, डर लाग्यो मलाई। अनि कहाँबाट जानु त अनि?
आजको पहिलो चरणको पहिलो गेम हिमाली युवा क्लब 514 ठिन भर्सेस आयोजक बी हुन गइरहेको छ। कृपया भएर बसिदिनु होला। हाम्रो
हाँ
व्यवस्थापनमा केही अलिकति हामी अपराधी पनि छौँ, धेरै धेरै क्षमा माग्न चाहन्छौँ।
कुरा
साथीभाइहरू, हाम्रो रेफ्रीको निर्देशन अनुसार अनुशासनमा बसेर आफ्नो खेल प्रतिभा देखाई उत्कृष्ट खेल प्रतिभा देखाइदिनु हुन्छ भन्ने हामी पूर्ण अपेक्षा गर्दछौँ। हाम्रो क्लबको शोभा पनि बढाइदिनुहुन्छ भन्ने हामी हार्दिक अपेक्षा गर्दछौँ।
ल रेफ्रीहरू ल
क्याप्टेन।
यहाँ चाहिँ आयोजक टिम भर्सेस ठिन हिमाली युवा क्लब होइन, हिमाली युवा क्लब बिच हुँदै रहेछ।
हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका सम्पूर्ण अतिथि महानुभावहरू, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हामी हार्दिक स्वागतम पनि गर्न चाहन्छौँ। सम्पूर्ण हाम्रा गाउँवासीका बुवा आमाहरू कृपया स्टेजमा आएर बसिदिनु होला। स्टेजमा आएर बसिदिनु होला बुवाहरू।
तिमी कोच हो? बधाई छ कोच अरे केटाहरू। यता सल्लाह गर्नु छैन क्या केटाहरू?
सल्लाह गर्ला नि अब भित्र
त्यो पनि राम्रै रहेछ त टिम त, त्यो टिम पनि राम्रै रहेछ त।
फोटो खिचाउनु पऱ्यो नि केटाहरूको।
अँ ल के छ
ओइ आशिष
यसपालि जे भयो भयो।
जस अब त अर्को जर्सीमा के
ओइ भाइ अलि राम्रो छ है त्यो नम्बर बल।
मिठो स्पाइक जर्सी नम्बर 44बाट एकता युवा क्लब 1, आयोजक 0, 1-0। हेलो एकता युवा क्लब फेरि नम्बर जोड्दै 2-0। राम्रो स्पाइक जर्सी नम्बर 7बाट 3-0। एकता युवा क्लब 3 भने आयोजक 0। एकता युवा क्लब अग्रता देखाउँदै एकता युवा क्लब 4, आयोजक 0, 4-0। एकता युवा क्लब 5 भने आयोजक 0। सरी, हिमाली युवा क्लब। हिमाली युवा क्लब 6, आयोजक 0। 7-0। हिमाली युवा क्लब 7, आयोजक 0। हिमाली युवा क्लब 8, आयोजक 0। आयोजकले खाता खोल्न सफल भएको छ 1-0, 1-8, सरी।
नम्बर आयोजक बीतर्फ, आयोजक 2 भएको छ भने ठिनको 8 भएको छ, 2-8। नम्बर आयोजक बीतर्फ नै लगातार, आयोजक बी 3, ठिनको 8, 3-8। मिठो स्पाइक ठिनको भाइबाट, नम्बर ठिनतर्फ 9-3, ठिन 9, आयोजक 3।
नम्बर लेखे, नम्बर।
मिठो स्पाइक हिमाली युवा क्लब भाइको। हिमाली युवा क्लब 10, आयोजक 3। हिमाली युवा क्लब 11, आयोजक 3। आयोजक 4, हिमाली युवा क्लब 11, 4-11। हिमाली युवा क्लब 12, आयोजक 4, 12-4। हिमाली युवा क्लब 13 भने आयोजक 4, 13-4। उत्कृष्ट स्पाइक जर्सी नम्बर 4बाट आयोजक 5 भने हिमाली युवा क्लब 13, 5-13। हिमाली युवा क्लब 14 भने आयोजक 5, 14-5। आयोजक 6, हिमाली युवा क्लब 14, 6-14। हिमाली युवा क्लब 15 भने आयोजक 6, 15-6। आयोजक 7, हिमाली युवा क्लब 15, 7-15। हिमाली युवा क्लब 16 भने आयोजक 7, 16-7। 17-7। हिमाली युवा क्लब 17 भने आयोजक 7। हिमाली युवा क्लब 18 भने आयोजक 7, 18-7। बल राइटमा हिमाली युवा क्लब 19, आयोजक 7, 19-7।
आयोजक 8, हिमाली युवा क्लब 19, 8-19। हिमाली युवा क्लब 20, आयोजक 8, 20-8। आयोजक 9, हिमाली युवा क्लब 20, 9-20। हिमाली युवा क्लब 21, आयोजक 20, 21-20।
21-20।
22-20। हिमाली युवा क्लब 22 भने आयोजक 20, 19, 9, 9।
नम्बर ठिनतर्फ ठिन 23, आयोजक 9, 23-9। नम्बर लगातार ठिनतर्फ, ठिनको अन्तिम नम्बर 24 छ भने आयोजक 9, 24-9, लास्ट 9। नम्बर आयोजकतर्फ 10-24, 10-24। फेरि पनि नम्बर आयोजक बीतर्फ 11-24, 11-24। सकियो पहिलो 25-11।
प्रथम हाफ। हिमाली क्लबले फर्स्ट म्याच जितेको छ है।
नम्बर आयोजकतर्फ आयोजक 1 0 1 0। फेरि नम्बर लगातार दुई नम्बर ल्याउन सफल आयोजक 2-0, आयोजक 2, ठिन 0, 2-0। नम्बर ठिनतर्फ ठिनले आफ्नो नम्बर खाता खोल्न सफल भएको छ 1-2, ठिन 1, आयोजक 2। नम्बर ठिनतर्फ 2 इक्वल, 2 इक्वल, 2-2। नम्बर ठिनतर्फ 3-2, ठिन 3, आयोजक 2। नम्बर फेरि पनि ठिनतर्फ 4-2, ठिनको 4 भने आयोजक 2, 4-2। नम्बर
आयोजकतर्फ आयोजक 3 टिम 4 3-4। नम्बर फेरि आयोजकतर्फ 4 बराबर, 4 इक्वल, 4 बराबर। निकै नै नम्बर तर्फ 5-4, 5-4, टिम 5 भने आयोजक 4। नम्बर टिमतर्फ 6-4, टिमको 6 भएको छ भने आयोजकको 4, 6-4। नम्बर टिमतर्फ 7-4, 7-4। आयोजक बीले निकै नै सङ्घर्ष गर्नुपर्ने देखिन्छ यहाँनिर। नम्बर आयोजक बीतर्फ 5-7, आयोजकको 5 छ भने टिमको 7, 5-7। नम्बर आयोजकतर्फ 6-7, 6 आयोजकको छ भने टिमको 7, 6-7। नम्बर लगातार 3 नम्बर ल्याउन सफल छ आयोजक, 7 बराबर, 7 इक्वल, 7 बराबर। निकै नै दोस्रो सेट चाहिँ निकै नै प्रतिस्पर्धात्मक भइरहेको छ। निकै नै बल गरिरहेको देखिरहेको छ। निकै नै राम्रो बल टिमतर्फ 8-7, 8-7, टिमको 8 छ भने आयोजक 7। नम्बर टिमतर्फ 9-7, 2 नम्बरले अगाडि बढेको छ टिम, 9-7। आज मौसमले पनि निकै मौसम पनि निकै नै राम्रो देखिन्छ। बल टिमतर्फ 10-7, 10-7, 10-7। नम्बर टिमतर्फ 11-7, 11-7, 11-7। नम्बर टिमतर्फ 12-7, 12-7, 12-7। नम्बर आयोजकतर्फ 8-12, 8-12। नम्बर आयोजकतर्फ 9-12, 9-12। फेरि पनि नम्बर आयोजकतर्फ 2 नम्बरको फरक रहेको छ, 10-12।
12, 10-12, 2 नम्बरको फरक रहेको छ ठिनमा। राम्रो स्पाइक थियो। बल ठिनतर्फ 13-10, 13-10। ठिनको 13 छ भने आयोजक 10।
फाइनल नखेल्ने भयो जस्तो केटाहरूले।
बल ठिनतर्फ लगातार नम्बर ल्याउन सफल 14-10, 14-10। नम्बर आयोजकतर्फ 11-14। बल आयोजकतर्फ 12-14, 12-14, 2 नम्बरको फरक रहेको छ। कृपया आयोजक साथीहरू, भोलिन्टियर साथीहरू त्यो बल नियन्त्रण गरिदिनु होला। बल आयोजकतर्फ लगातार 13-14, 13-14, आयोजक 13, ठिन 14। बल ठिनतर्फ 15-13, 15-13। बल आयोजकतर्फ 14-15, 14-15, 1 नम्बरको फरक रहेको छ। बल आयोजकतर्फ 15 बराबर, 15 इक्वल। निकै नै राम्रो स्पाइक थियो ठिनको हाम्रो खेलको। 16-15, 1 नम्बर फेरि पनि ठिनमा पुगेको छ। ठिनतर्फ 17-15, ठिन 17, आयोजक 15। बल आयोजकतर्फ 18-15, 18-15। बल आयोजकतर्फ 16-18, 16-18। स्पाइक ठिनतर्फ 19-16, 19-16। बल ठिनतर्फलाई 20-16, 20-16। 17-20, 17-20।
22-17, 22-17, ठिनको 22, आयोजक 17। बल आयोजकतर्फ 18-22, 19-22, 19-22। बल ठिनतर्फ 23-19, 23-19। Last 19, ठिन हिमाली क्लब ठिन 24, आयोजक 24-19। ठिनको हिमाली क्लब टिमको सफल भएको छ। धेरै धेरै बधाई भन्न चाहन्छु खेलाडी साथीहरूलाई। आयोजक अर्को अझै पनि धेरै प्रयास गर्नुपर्ने
ल हिमाली युवा क्लबले जितेको छ। यो पछिको को भनिदिनु पर्यो, यो पछि